नमस्ते दर्शकवृन्द, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ सरसे अनलाइन टिभी। सरसे अनलाइन टिभीको साथमा आज पनि मैले यहाँहरूलाई एउटा फरक खालको भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ मैले किचनसँग सम्बन्धित भिडियो लिएर उपस्थित भएको छु र हामीले चाहिँ घरमा बसेर अण्डा परौठा कसरी बनाउन सकिन्छ त, अण्डा परौठा बनाएर हामीले खाजाको रूपमा पनि खान सकिन्छ र त्यसलाई चाहिँ कसरी बनाउने र अण्डा बनाउनको लागि चाहिँ हामीलाई के के सामान चाहिन्छ त भनेर त्यो सम्बन्धित जानकारी लिएर हजुरहरूमा उपस्थित भएको छु। र हजुरहरूले यो भिडियोलाई चाहिँ अन्तिमसँग हेरिदिनु होला भन्न चाहन्छु र मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। र अब म थोरै पनि ढिला नगरिकन हजुरहरूलाई चाहिँ अण्डा परौठा कसरी बनाउने त, घरमै बसी बसी हामीले कसरी बनाएर खान सकिन्छ त अण्डा परौठालाई भनेर चाहिँ देखाउन चाहन्छु। र थोरै पनि ढिला नगरिकन म किचनतर्फ लान चाहन्छु हजुरहरूलाई। दर्शकवृन्द, अब चाहिँ मैले यहाँ पिठो रेडी बनाइसकेँ। अब यो पिठोमा चाहिँ हजुरहरूलाई पनि कति पिठो चाहिन्छ त्यति नै लिन सक्नुहुन्छ। मलाई चाहिँ यति चाहिने भएर यति लिएँ मैले। हजुरहरूलाई कति पिठो चाहिन्छ त परोठा बनाउनको लागि त्यति लिन सक्नुहुन्छ, कतिजना हुनुहुन्छ। र यसमा मैले यति नुन राखेँ र नुन राखिसकेपछि यसमा मैले अलिकति थोरै, हजुरलाई इच्छा लागे राख्नुहोला, इच्छा नलागे नराख्नुहोला। मैले यसमा ज्वानो पनि राखेँ, थोरै ज्वानो पनि राखेँ। र अब यो पछाडि चाहिँ मैले यसलाई तेल पनि राख्छु, थोरै तेल पनि यसरी तेल पनि राख्छु यसमा चाहिँ मैले। र यो राखिसकेपछि यसलाई बिस्तारै मैले बिस्तारै यसरी मिक्स गर्छु। यो ज्वानो अनि त्यहाँबाट नुन अनि तेल र पिठोलाई चाहिँ मैले यसरी बिस्तारै मिक्स गर्छु। यो मिक्स गरिसकेपछि अब मैले यसलाई पानी हाल्छु। अब यसमा चाहिँ मैले पानी लिएँ। अब यो मैले पिठो चाहिँ मुछिसकेको छु। अण्डा पराठा बनाउनको लागि चाहिँ अब मैले यहाँ यी 5वटा अन्डा रेडी गरिसकेँ। र अब मैले यहाँ खुर्सानी, हरियो खुर्सानी अनि मसिनो बनाएर चप बनाएको यो प्याज र घिउ पनि यहाँ रेडी बनाइसकेको छु। र मसिनो पारेर अदुवा पनि कुटेर राखेको छु मैले। र अब म यो अन्डालाई चाहिँ कचौरामा फुटाएर राख्छु र यो सबै प्याज अनि खुर्सानी अनि त्यहाँबाट यो अदुवा चाहिँ मिक्स गर्छु। र हजुरहरूले यो खुर्सानी चाहिँ इच्छा लाग्यो भने राख्नुहोस्, इच्छा लागेन भने नराख्नुहोस्। मैले अन्डा चाहिँ फुटाइसकेको छु र अब यसमा मैले सबै यो प्याज अनि यो खुर्सानी, यो अदुवा मिक्स गर्छु। मैले यसमा नुन पनि राख्छु। यसमा चाहिँ मैले थोरै बेसार अनि थोरै मात्रै जिरा अनि थोरै नुन राख्छु। र यसलाई चाहिँ म बिस्तारै मिक्स गर्छु। मैले अघि 10 मिनटको लागि भने पिठो भिजाएर राखेको थिएँ, 10 मिनट भनेको थिएँ, तर 15-20 मिनट भइसकेको छ। र म एकचोटि यो पिठोलाई फेरि एकचोटि माड्छु। जति माड्यो त्यति परोठा बनाउन अहिले सजिलो हुन्छ। ल, अब यो पिठो एकदम नरम भइसकेको छ। अब मैले अलिकति पिठो लिएँ र यसलाई चाहिँ यसरी गोलो बनाउँछु। यो जति गोलो बनायो त्यति नै रोटी बेल्न सजिलो हुन्छ हामीलाई। र यसलाई यसरी यस्तो गर्छु र यहाँ पिठोमा यसो गरेर पिठो लाएर यसलाई चाहिँ मैले बेल्न सुरु गरेँ। र एकदम ठुलो बनाउनु होला रोटीलाई। मैले नि एकदम ठुलो बनाइसकेँ, हजुरहरू पनि एकदम ठुलो बनाउनु होला। अब चाहिँ म यसमा घिउ दल्छु। घिउलाई चाहिँ मजाले दलेँ मैले लाग्ने गरी। हजुरहरू पनि यसै गरी वरिपरि मजाले दल्नु होला घिउलाई चाहिँ। अब यसलाई यसरी फोल्ड गर्नु होला, तीनचोटिसम्म फोल्ड गर्नु होला। र यता र यताको पनि फोल्ड गर्नु होला र बिस्तारै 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 बेल्नु होला। धेरै पातलो नबनाउँदा नि हुन्छ यसलाई चाहिँ, अरू अरू जस्तो पातलो नबनाउँदा नि हुन्छ। अब चाहिँ मैले उता ताउ बसालिरहेको छु। अब चाहिँ मैले यो परौठालाई यो मैले धेरै पातलो बनाएको छैन है, र यहाँ यसरी हाल्ने। अब चाहिँ फेरि मैले यसरी छेउछेउबाट घिउ हालिदिन्छु। यसको कलर चेन्ज भइसकेको छ र छेउछेउबाट यसरी पगालेर नराखे भएर चाहिँ एकदमै उ भयो हाल्नलाई। र यसलाई चाहिँ अब मैले फर्काउँछु। र यसलाई चाहिँ मैले फर्काएँ र यहाँ हेर्नु, यहाँभित्र चाहिँ मैले यो अन्डा हाल्ने भाग चाहिँ हाम्रो चाहिँ यसरी यसरी निस्किन्छ र यसमा चाहिँ अन्डा हाल्ने, यसमा चाहिँ हाल्ने हो अन्डा। र मैले अन्डा हालिसकेको छु यसमा र यसलाई यसरी थिचिदिएँ मैले। फेरि मैले यताबाट यसरी यसलाई पनि घिउ दलेँ यतापट्टिबाट नि। र यता अन्डा हालेको भाग म फर्काउँछु। अन्डा हालेको भाग चाहिँ ल हेर्नुहोस् यहाँ अन्डा परौठा। ल यो अन्डा परौठा चाहिँ रेडी भएको छ र यो तपाईहरुले चाहिँ जेसँग खाँदा पनि हुन्छ, चटनीसँग गोलभेडा र टिमुरको चटनी बनाएर पनि खान सक्नुहुन्छ र तपाईहरुले घरमा यसै गरी परौठा बनाएर खानुहोला भन्न चाहन्छु। र अब चाहिँ परौठा रेडी भइसकेको छ। हजुरहरू पनि यस्तै परौठा बनाएर खानुहोला भन्न चाहन्छु र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। र यस्तै यस्तै भिडियो हेर्नको लागि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। हस् त बाई बाई, टेक केयर। हजुरको दिन शुभ रहोस्।